Hello hello hello, good morning guys, good morning, good morning. आज चाहिँ म एनोसिमातिर आइपुगेको छु। यो एनोसिमाको टावर है। अनि यतातिर चाहिँ इभेन्ट चल्दैछ आज। अनि आज आइतबार बिहान 9 बजेको समय हो। म 6:30 बजीदेखि काममा आएको यहाँ। 6:30 बजी काममा गरेँ, एक काममा इन्ट्री गरेँ। अनि त्यहाँदेखि अहिले चाहिँ लगभग 2 घन्टा जतिको ब्रेक छ बिचमा, यहाँ इभेन्ट हुँदासम्म। इभेन्ट सकेपछि फेरि उठाउनुपर्छ। अनि आज आइतबार यहाँनिर होइन केटाकेटी घुमाउनेदेखि लिएर अनि अफिसियल बिदा हुनेहरूदेखि लिएर अलग्गै प्रोफेसनल सर्फिङको मजा लिनेहरू बिहान बिहान है। राम्रो भिड छ होइन, ओ परसम्म आज ठुलो भिड छ यहाँ। त्यहाँदेखि यतापट्टि साइडमा चाहिँ आज म्याराथन भइरहेको थियो। कस्तो मजाले उडेको बाज, चिल पुरा चिल पारामा उडेर गयो होइन गाइस। बिन्दास छ, रमाइलो छ यहाँ है, रमाइलो छ। बिचको आनन्द लिनलाई तपाईँहरू आउन सक्नुहुन्छ यहाँनिर। ल साथीहरू, यहाँ चाहिँ डाइनोसरको हड्डी भेटियो यार। डाइनोसरको दाँत हो जस्तो छ यो, कडा भेटियो यार दाँत यार। है यो सायद करङको हड्डी हुनुपर्छ, डाइनोसरको हड्डी है गाइस। लचप छ यहाँनिर, खोला समुद्र चाहिँ सबै डाइनोसरको हड्डी छ है। दामी छ ठाउँ चाहिँ। तपाईँहरू चाहिँ बिचको इन्जोय लिन आउन सक्नुहुन्छ गाइसहरू यहाँनिर। अति बवाल छ यहाँनिर। अनि सर्फिङ गर्नेको भिड डल्लै डल्लै छ है यहाँनिर साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ परसम्म सर्फिङ लिनेहरूको मजाको भिड छ है। आउँछ त लखट छ त एकछिन फोटो भिडियो खिचौँ भन्नको त, तर पानी चाहिँ खासै सफा छैन यहाँ। पानी चाहिँ अलि फोहोर नै छ यहाँनिर। मस्त खेल्छ हौ यहाँ सर्फिङ चाहिँ, गजब देखिन्छ। हेर्नु न यहाँ तलको बालुवा हेर्न कस्तो बवाल छ यार। ल साथीहरू, आज चाहिँ म यतातिर छु। बिजोग रमाइलो छ। आमा 2 घन्टा जति ग्याप छ, म देख्छु अलिकति टाइम लिन्छु यतातिर चाहिँ। यो चाहिँ एनोसिमा बिच, तपाईँहरू आउन सक्नुहुन्छ फुजिसावा स्टेसनबाट झरेर, नजिकै छ। बालुवा हेर्न यस्तो सफा कि यस्तो मिलेको छ कि यहाँनिर यार। माथि ल आम्बो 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 यार, कस्तो खतरा देखिएको यार। साथीहरू, यो एनोसिमा बिच खतरा छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने यो चिगासाकी स्टेसनबाट पनि नजिकै छ होइन। चिगासाकी स्टेसनबाट लगभग लगभग 15देखि 20 मिनट जति हिँड्नुपर्छ होला। यदि तपाईँहरू अर्को स्टेसनबाट आउनुहुन्छ भने चाहिँ के भन्छ अरे, ठ्याक्कै पनि नाम बिर्सेँ मैले, फुजिसावाबाट 2 स्टेसनमा झरेर अनि त्यहाँबाट सुइँ सुइँ हिँडेर आउनुभयो भने 10-15 मिनटमा आइपुगिन्छ यहाँनिर। अनि यो साइडतिर चाहिँ बिच भलिबल हुँदैन तपाईँको, यो पल्लो साइडतिर चाहिँ बिच भलिबल पनि हुन्छ है। बिच भलिबल, बिच फुटबल जे भए नि। अब कस्तो रमाइलो गरेको छ यहाँ।
आफूलाई त खेल्न आउँदैन कि, कस्तो मजाले खेलेको, कस्तो रहर लाग्दो अरे। ल यहाँबाट चाहिँ अब म हल्का खाना खाजा खाने तयारी गर्नु पर्यो साथीहरू। ल रमाइलो छ आज चाहिँ चिगासाकीको स्टेसनको आसपासमा। म चाहिँ घन्टाभर हेरिरहेको छु, बिहान बिहानै पसिनाले पचात पारो होइन, बिहान 6 बजे। अनि म चाहिँ अब यसो खाना खाजाको लागि चाहिँ निस्किँदैछु यतातिर। अनि टाढा छ यहाँबाट लगभग लगभग 15 मिनट जति हिँड्नुपर्छ खाना खाने ठाउँ खोज्नु। त्यही पनि जाने कोसिस गर्दैछु, जानु पऱ्यो, पापी पेटको सवाल छ। हामीले दुःख गरेको के को लागि त होइन, यसैको लागि त हो नि, खानाकै लागि त हो नि होइन। यतापट्टि चाहिँ ऊ पर देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ पुरा म्याराथन दौडेर आउनेहरूको के भन्छ अरे इन्डिङ पोइन्ट जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर म्याराथन कुदेर आउनेहरूको इन्डिङ पोइन्ट हो यो। यहाँ आएर बसिरहेको छ सबैजना म्याराथनवाला। यस बस्नको लागि चाहिँ आनन्द छ यार यो ठाउँ चाहिँ है। अब प्रकृति प्रकोप भन्ने कुरा हो होइन, अब सुनामी आयो भने चाहिँ बस्दैन यो ठाउँ है, नत्र अरूको लागि चाहिँ स्पेसल चाहिँ बस्नु चाहिँ मजा छ। यहाँबाट नजिकै समुद्र है, अनि फुजिसावा स्टेसन पनि नजिकै छ, त्यति टाढा पर्दैन। गजब छ ठाउँ चाहिँ यहाँ। अलमोस्ट 1.5 किलोमिटर हिँडिसकेपछि, 1.8 किलोमिटर हिँडिसकेपछि यहाँनिर आइपुग्यो खाना लिनको लागि। खाना खाइँदैछ। ल साथीहरू, अब दिउँसोको खाजा खाइयो भनौँ होइन, खाजा भन्नेकै खाना खाइयो होइन। अब चाहिँ म फेरि ड्युटीतिर ब्याक हुनु पऱ्यो। यहाँनिर चाहिँ पानी पर्न थाल्यो होइन, पानी पर्न थाल्यो। तपाईँहरू देख्न सक्नुहुन्छ मौसम चाहिँ मभन्दा धुम्बा परेको छ आज। अनि के गर्नु त, अब यस्तै छ होइन, परदेशको ठाउँ बिहानदेखि साँझसम्म काम गाह्रो छ, गाह्रो देश होइन, गाह्रो देश अब जानुपर्छ उतातिर। अनि गजबको छ आज मौसमले चाहिँ च्यालेन्ज हान्दैछ, च्याम्मै दारू खाइदिनु पर्ला भन्ने भइसक्यो मलाई। यहाँनिर चाहिँ मन्दिर रहेछ साथीहरू, दामी मन्दिर। भित्रसम्म गएर हेर्नु मन थियो, तर के गर्ने अब टाइम छैन है, फर्किनु पऱ्यो। गएर फेरि भोटेको मेलो लाउनु पऱ्यो, गाह्रो छ नि, ड्युटी त ड्युटी हो। अब जानु पऱ्यो बिस्तारै, पानी पर्न थालेछ, मौसम चाहिँ खत्तम छ। र बस्नको लागि यो एरिया चाहिँ अति गजब छ साथीहरू, दामी छ बस्नको लागि चाहिँ, शान्त छ, सुनसान छ, समुद्रको मजा लिन नजिक छ होइन। जस हरेक कुराले दामी छ भनौँ न। ठाउँ चाहिँ बवाल छ साथीहरू यतातिर होइन, बस्नको लागि चाहिँ। यहाँनिर चाहिँ सरकारी क्वार्टर रहेछ त्यो छेउमा, यति टाढा त मान्छे बस्यो होला यहाँ पनि होइन। एक्कासी पानी पर्दिनाले चाहिँ माहौल चाहिँ खत्तम भएर रहेछ यहाँनिर चाहिँ। चरा र गिद्धहरूको चाहिँ लास्ट भिड छ त मान्छे सँगसँगै। चिल पुरा चिल भएर उड्दैछ, सानो छैन चिल गिद्ध कागहरू यहाँनिर। जे जस्तो भए पनि मान्छेको भिड चाहिँ खत्रै हो यहाँ। अनि एउटा पक्ष चाहिँ मलाई यहाँको एउटा कुरा मनपर्छ के, यहाँको मान्छेहरू यसरी खेल्छ होइन, यहाँनिर आउँछ, के के गाउँछ होइन। अनि यसरी चाहिँ फोहोर कलेक्ट गरिदिन्छ क्या, आफूहरूले गरेको फोहोरहरू चाहिँ मजाले कलेक्ट गर्छ होइन, फोहोरहरू भुइँमा छोड्दैन, सबै भोलिन्टियरहरू हो। त्यहाँदेखि यतापट्टि ऊ सानो सानो बच्चाहरूले पनि पुरा उठाइरहेको छ, बच्चाहरूलाई पनि सिकाइरहेको हुन्छ यस्तो यस्तो गर्नुपर्छ है भनेर, फुल भोलिन्टियरिङ गरेको छ। आमामामा चराहरूको भिड कति साह्रो, सानो छ नि त चराको भिड। बल्ल याद आयो, यो टेन्टभित्र चाहिँ आज मासु पोलेर खाने दारू खाने प्रोग्राम भइरहेको छ होइन, भोटेहरूको ठुलै बार्बिक्यू पार्टी जस्तो भइरहेको छ, मासु पोलेर खाने। त्यहाँ चाहिँ गिद्धहरू पनि यसरी नजिक नजिक आइरहेको रहेछ। काग पनि कत्रो ठुल्ठुलो हुन्छ हौ, गिद्धभन्दा ठुलो हुन्छ हौ काग यार, के गिद्ध हो। अनि यहाँ चाहिँ पब्लिक टोयलेट हो, मजाको घर जस्तो छ। खतरा काग फाइट भइरहेको छ साथीहरू, कागको खतरा फाइट भइरहेको छ। आमामामा कागको बथान सानो छैन त काग यार, आमामामा उडाइदिनु पऱ्यो सबैलाई सालमा। जापानको काग त खतरा छ हौ, फेरि झम्टिन्छ, डराउँदैन, सानो छ त काग। आमामामा होइन, यहीँको चाहिँ यति धेरै छ, चिटिक्कै डराउँदैन हो काग यार, झम्टेला कि भन्नुपर्ने, एउटालाई त्यो खतरा ठुङ्दिएको थियो अरे। धन्न यो हाम्रो काग चाहिँ त्यस्तो खतरा छैन हौ। आज यतातिर पनि खतरा प्रोग्राम भइरहेको छ फेरि। आज मौसम चाहिँ टट्टी छ यार, यस्तो धुम्म परेको छ यस्तोमा पनि। अन्त उता बथान आमामा सानो छ त अनि। खतरा देख्थ्यो कि यार काग, अनि उतापट्टिको मान्छेको भिड। अनि साथीहरू यतापट्टिको चाहिँ यो हो तपाईँको स्केटबोर्ड पार्क है, यो स्केट खेल्नेहरूको लागि खतरा पार्क छ। यदि तपाईँहरू स्केटमा चाहिँ एकदम प्रो हुनुहुन्छ, पोख्त हुनुहुन्छ, अनि तपाईँहरूलाई स्केट खेल्न मन लाग्छ भने चाहिँ यहाँ चाहिँ ठाउँ बब्बाल ठाउँ छ। मेन अलिक पर जानुपर्छ, योभन्दा पछाडिपट्टिकोमा चाहिँ बल्ल बिच भलिबल खेल्न मिल्छ। जो त्यहाँ मान्छे पारिपट्टि मान्छे जम्मा भएको छ नि, त्यसको साइडमा चाहिँ बिच भलिबल खेल्न मिल्छ, दामी ठाउँ छ। अब यस्तै हो। अब चाहिँ म बिस्तारै घरतिर चाहिँ लाग्नुपर्छ। दिउँसोको ठ्याक्कै 1:30 भयो, अब चाहिँ मेरो घर जानुपर्ने हुन्छ होइन साथीहरू। बबाल छ ठाउँ चाहिँ। यो आसपासमा आएर यसो हिँड्न अल्छी लाग्यो भने चाहिँ, साइकलबाट घुम्न मन लाग्यो भने चाहिँ हेलो साइकलको रेन्टल साइकल छ यहाँनिर चाहिँ। कति लाग्छ पैसा चाहिँ थाहा भएन, तर रेन्टल साइकल छ यहाँनिर मजाको यस्तो यस्तो साइकलहरू बबाल छ नि त साइकल। मुरासाकी पार्क, यहाँभित्र चाहिँ तपाईँहरू चाहिँ स्केटबोर्डको रेन्टल सामानहरू लिन सक्नुहुन्छ मजाको। अनि यतापट्टि चाहिँ खाजा नास्ताको लागि बबाल छ, खाजा नास्ता खाने ठाउँ, पारि पार्किङ छ, गजबको छ ठाउँ चाहिँ, भ्यू चाहिँ बबाल छ यहाँनिर। कस्तो दामी बनाएको यो ढुङ्गामा हेर्नु न, यो दुईवटा रात पहेँलो थोप्ला छैन, ढुङ्गा मात्रै होइन क्या, मान्छे हो क्या। कस्तो मजाले फुलाएको छ फुलहरू होइन गाइज, दामी देखिएको छ फुल। आमामामा कस्तो महँगो बसाएको अरे फुल चाहिँ, के को फुल हो पनि थाहा हुनेहरूले कमेन्ट गर्नुहोस् त गाइज।
ल गाइज, काम सक्यो होइन, जानु पऱ्यो घरतिर। आज अलिक छिटै सकियो काम। बालुवा कानभरि टाउकोभरि पसेर पसिना बालुवा होइन, बिहान बिहानको अनिदो 4 बजे 4:30 बजे उठेर हिँडेको म। कस्तो हरिबिजोग छ है। अनुहार पनि साला भैँसीले कुँडो खाँदा खाँदै कुचेको डेक्ची जस्तो भएको चेजस अनुहार खतम छ। जानु पऱ्यो घरतिर, घर गएर फ्रेस भएर सब ढल्दिनु पर्छ अब। साथीहरू, यहाँ चाहिँ नीलकमल खतरा फुलिरहेको रहेछ। पानी परेर रहेछ, पानी परेर चट्ट पानीको थोपो थोपो बसिरहेको छ माथि। दामी फुलेको छ नीलकमल। सायद नीलकमलकै अर्को प्रजाति होला यो चाहिँ। पात चाहिँ सेम छ, फुल चाहिँ अलि अलग छ। दामी फुलेको छ यहाँ पार्कमा। यो पनि नीलकमलकै एउटा प्रजाति जस्तो लाग्यो मलाई। गजब देखिएको छ साथीहरू।